स्वागत छ तपाईहरुले यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा कक्षा 1 को स्थानीय विषयको चाहिँ प्रश्नपत्र कसरी निर्माण गर्ने भन्ने बारेमा यो हाम्रो भिडियो रहेको साथीहरू। यदि तपाई पनि कक्षा 1 को स्थानीय विषयको प्रश्नपत्र कसरी निर्माण गर्ने जान्न चाहनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। ल साथीहरू, ढिलो नगरिकन जाम आजको यो भिडियोतर्फ। मैले यहाँ पहिलो त्रैमासिक परीक्षा 2081 को एउटा मोडल सेट बनाएको साथीहरू। विषय रहेको छ हाम्रो धार्चे सेरोफेरो। मैले यहाँ धार्चे गाउँपालिकाको एउटा स्थानीय विषयको प्रश्नपत्र निर्माण गरेको छु कक्षा 1 को। तपाई पनि तपाईको कुन पालिका हो भन्ने त्यो पालिकाको नाम यहाँ लेखेर अथवा त्यो स्थानीय विषयको चाहिँ नाम के हो भनेर नाम यहाँ लेख्न सक्नुहुन्छ। मैले विषय हाम्रो धार्चे सेरोफेरो लेखेर समय 2 घण्टा, पूर्णाङ्क चाहिँ 50 हुन्छ साथीहरू, उत्तीर्णाङ्क यसको चाहिँ 17.5 हुन्छ। सबभन्दा पहिले यहाँ विद्यार्थीको नाम मैले, किनभने कक्षा 1, 2, 3 को प्रश्नपत्र निर्माण गर्दाखेरि उत्तर चाहिँ त्यो प्रश्नपत्रकै पेपरमा लेख्न लगाउनु पर्छ साथीहरू। त्यसपछि रोल नम्बर, सबै प्रश्न अनिवार्य छन्। 1 नम्बरमा तलका प्रश्नको उत्तर लेख्नुहोस्। 5वटा प्रश्न रहेको छ, 2 अङ्क दरले जम्मा 10 अङ्कको लागि। जस्तैमा यहाँ प्रश्न रहेको साथीहरू, तपाईको बुबाको नाम के हो लेख्नुहोस्। खमा तपाईको गाउँको नाम के हो लेख्नुहोस्। कुनै 4वटा घरपालुवा जनावरको नाम लेख्नुहोस्। त्यसपछि घ नम्बरमा रहेको छ, तपाईको समुदायमा लगाउने गरेको कुनै 4वटा वेशभूषाको नाम लेख्नुहोस्। ग नम्बरमा रहेको छ, तपाईले मनपर्ने कुनै 4वटा चाडपर्वको नाम लेख्नुहोस्। 1 नम्बरमा भयो हाम्रो प्रश्न उत्तर लेख्न लगाउन सक्नुहुन्छ। 2 नम्बरमा अदेखि अङ्कसम्म लेख 5 अङ्कको लागि रहेको छ। अदेखि अङ्कसम्म यसरी तपाई पनि प्रश्न निर्माण गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ चित्र हेरी जोडा मिलाऊ। पाँचवटा चित्र रहेको छ 1 अङ्क दरले जम्मा 5 अङ्कको लागि। मैले यहाँ केही चराहरू, जनावरहरू र यहाँ अन्डाको चित्र दिएको साथीहरू। तपाई पनि त्यो स्थानीय ठाउँमा भएका केही वस्तुहरू राखेर यहाँ एकातर्फ चित्रहरू र अर्कोतर्फ नामहरू राखेर जोडा मिलाऊ भन्ने प्रश्न बनाउन सक्नुहुन्छ। 4 नम्बरमा रहेको साथीहरू, पबाट परेवा भए जस्तै लेख। 5वटा प्रश्न रहेको छ 2 अङ्क दरले। पबाट यहाँ परेवा भयो भने कबाट के हुन्छ, जस्तैमा कलम हुन्छ, चबाट चरा, घबाट घडी, यसरी तपाई पनि प्रश्न निर्माण गर्न सक्नुहुन्छ। 5 नम्बरमा रहेको छ चित्र हेरी नाम लेख। त्यो स्थानीय स्तरमा भएका चित्रहरू जस्तैमा पहाड भयो अथवा जङ्गल भयो, नदी भयो, जस्तैमा मादल भयो अथवा बाजाहरू भयो, यातायात भयो, अब जनावरहरू भयो, त्यो जनावरहरूको चित्र यहाँ राखेर त्यसको नाम लेख्न लगाउन सक्नुहुन्छ। 6 नम्बरमा तल दिएको अक्षरहरू जोडेर लेख्न लगाउन सक्नुहुन्छ। आ प्लसमा आमा, मा प्लसमा मामा। स्थानीय शब्दहरू पनि तपाई राख्न सक्नुहुन्छ। 7 नम्बरमा तिमीलाई मनपर्ने एउटा चित्र बनाई रङ भर्नुहोस्। यसमा हाम्रो स्थानीय विषयमा पढाएका कुराहरू हुन्छ साथीहरू। बच्चाहरूले स्थानीय स्तरमा भएका कुनै एउटा चित्र बनाउँछ उनीहरूले मनपर्ने। यसरी चित्र चाहिँ तपाईहरू निर्माण गर्न लगाउन सक्नुहुन्छ। यसरी चाहिँ तपाई कक्षा 1 को स्थानीय विषयको प्रश्नपत्र निर्माण गर्न सक्नुहुन्छ। यदि तपाईले पनि कक्षा 1, 2 र 3 को स्थानीय अथवा अरू कुनै विषयको प्रश्नपत्र कसरी बनाउने भन्ने बारेमा जान्न चाहनुहुन्छ भने कृपया यस च्यानल सब्स्क्राइब गर्न नबिर्स्नुहोला। किन।